बंगलादेशी युवा नेताले भारतका पूर्वोत्तर 7 राज्य टुक्राउन सक्ने चेतावनी दिएपछि दुई देशबीचको सम्बन्धमा पुनः दरार आएको छ। बंगलादेशबाट निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय कार्यान्वयनका लागि सुपुर्दगी गर्नुपर्ने मागलाई बेवास्ता गरिएको भारतमाथि बंगलादेशी जनता क्रुद्ध भइरहेका बेला युवा नेताले नै देश टुक्र्याउने धम्की दिएपछि भारत सरकारले स्पष्टीकरण मागेको छ। विदेश मन्त्रालयले बुधबार बंगलादेशका उच्च आयुक्त एम रियाज हुमिदुल्लालाई बोलाएर स्पष्टीकरण दिएको हो। भारतीय संचार माध्यमहरूका अनुसार ढाकामा रहेका भारतीय उच्चायुक्तको सुरक्षाप्रति चिन्ता व्यक्त गर्न विदेश मन्त्रालयले बंगलादेशी कूटनीतिज्ञलाई बोलाएको छ। भारतले बंगलादेशको नेशनल सिटिजन पार्टीका नेता हसनत अब्दुल्लाले भारत विरुद्ध दिएको उत्तेजक बयानपछि औपचारिक रूपमा कूटनीतिक विरोध दर्ता गर्न यो कदम चालेको हो। बंगलादेशी नेताले ढाकामा आयोजित एक र्यालीमा भारतको उत्तर पूर्वी क्षेत्रलाई भारतबाट अलग गराउन अलगाववादी शक्तिहरूलाई सहयोग गर्ने चेतावनी दिएका थिए। समाचार एजेन्सी एएनआई को रिपोर्ट अनुसार ढाकामा रहेका आफ्ना उच्च आयुक्तको सुरक्षालाई लिएर चिन्ता व्यक्त गर्न भारतले बंगलादेशी कूटनीतिज्ञलाई बोलाएको हो। यद्यपि सरकारले धम्कीको स्पष्ट स्वरूपबारे जानकारी दिएको छैन। सोमबार ढाका सेन्ट्रलको शहीद मिनारमा आयोजित एक सभालाई सम्बोधन गर्दै नेशनल सिटिजन पार्टीका नेता अब्दुल्लाले भारत विरोधी बयान दिएका थिए। उनले बंगलादेशले भारत विरोधी अलगाववादी शक्तिहरूलाई आश्रय दिन सक्ने र भारतबाट सेभेन सिस्टर्स अलग गर्न सहयोग गर्ने धम्की दिएका थिए। उनले चीनले समेत दावी गर्ने अरुणाचल प्रदेश सहित असम, मणिपुर, मेघालय, मिजोरम, नागाल्याण्ड र त्रिपुरालाई भारतबाट अलग गर्ने चेतावनी दिएका थिए। अब्दुल्लाले आफ्नो बयानमा भनेका थिए, हामी अलगाववादी र भारत विरोधी शक्तिहरूलाई शरण दिनेछौं र त्यसपछि भारतबाट सेभेन सिस्टर्स अलग गर्नेछौं। यस क्रममा उपस्थित सहभागीले जोरदार नाराबाजी पनि गरेका थिए। उनले भने, भारतलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, यदि तपाईहरूले बंगलादेशको सार्वभौमिकता, क्षमता, मतदान अधिकार र मानव अधिकारको सम्मान नगर्नेहरूलाई आश्रय दिनुहुन्छ भने बंगलादेशले जवाफ दिनेछ। यस क्रममा हसनतले यो पनि भने कि स्वतन्त्रताको 54 वर्षपछि पनि बंगलादेशले ती गिद्धहरूको प्रयासको सामना गर्नु परिरहेको छ जो देशमाथि नियन्त्रण गर्न चाहन्छन्। यद्यपि उनले कसैको नाम प्रत्यक्ष रूपमा लिएनन्। बंगलादेशी नेताको यस बयानमा असमका मुख्यमन्त्री हिमन्त विश्वा शर्माले तुरुन्त प्रतिक्रिया जनाउँदै यसलाई गैर जिम्मेवार र खतरनाक भनेका छन्। उनले भने, भारत निकै ठूलो देश हो, एक परमाणु शक्ति सम्पन्न राष्ट्र हो र विश्वको चौथो ठूलो अर्थतन्त्र हो। बंगलादेशले यस्तो सोच्न पनि कसरी सक्छ? त्रिपुराको सन्दर्भमा National Liberation Front of Tripura र अल त्रिपुरा टाइगर फोर्स जस्ता पृथकतावादी समूहहरूलाई भारतीय सुरक्षा एजेन्सीहरूले पटक पटक बंगलादेशमा रहेका क्याम्प र ह्यान्डलरसँग जोड्दै आएका छन्। अधिकारीहरूका अनुसार आक्रमणपछि क्याडरहरू सुरक्षा बलबाट बच्न बंगलादेश भाग्थे, जहाँ उनीहरूलाई तालिम दिइन्थ्यो र हतियार खरिद गरिन्थ्यो। बंगलादेशले भारतसँग सम्बन्धित इस्लामी अतिवादी नेटवर्कहरूलाई पनि शरण दिएको आरोप लाग्दै आएको छ। हरकत उल जिहाद अल इस्लामी र पछि जमात उल मुजाहिद्दीन बंगलादेश जस्ता समूहहरूलाई भारतीय एजेन्सीहरूले सीमापार उपस्थिति तथा पूर्वी भारतमा कट्टरपन्थी र रसद सञ्जाल विस्तारका लागि जिम्मेवार ठहर गरेका थिए। सन् 2009मा शेख हसिना पुनः सत्तामा फर्किएपछि स्थिति धेरै हदसम्म परिवर्तन भएको थियो, जब ढाकाले भारतलाई लक्षित विद्रोही समूहहरूमाथि लगातार कारवाही सुरु गर्यो। तर शेख हसिनाको सत्ता पलटपछि अतिवादी संगठनहरू फेरि बलियो हुँदै गइरहेका छन्। उनीहरूले चेतावनी दिएका छन् कि यदि बंगलादेश अस्थिर भयो भने भारतका उत्तर पूर्वी राज्यहरू सेभेन सिस्टर्सलाई अलग्याउने र त्यहाँका पृथकतावादी तत्त्वहरूलाई शरण दिने काम गरिनेछ। यसैबीच एनसीपीका संयोजक नाहिद इस्लामले भारतीय हस्तक्षेपको विरोधमा देशव्यापी विजय दिवस र्यालीको आह्वान गरेका थिए। विजय दिवस बंगलादेशले सन् 1971मा पाकिस्तानबाट स्वतन्त्रता प्राप्त गरेको स्मृतिमा मनाइन्छ। यो र्याली इन्कलाब मञ्चद्वारा आयोजना गरिएको थियो, जुन जुलाई आन्दोलनसँग सम्बन्धित विद्यार्थी नेतृत्वको विरोध सञ्जालबाट विकसित भएको एक मञ्च हो। स्थानीय सञ्चार माध्यमका अनुसार यस र्यालीमा Bangladesh Nationalist Party, Jamaat-e Islami, Gano Adhikar Parishad, AB party र इस्लामी आन्दोलन बंगलादेश सहित विभिन्न वैचारिक धाराका प्रतिनिधिहरू सहभागी भएका थिए। पछिल्लो समय भारतको पूर्वी राज्यसँग जोडिने चिकन्स नेक नाकामाथि चीन र बंगलादेशले सुनियोजित षड्यन्त्र गरिरहेको भन्दै भारतले मिसाइल सहितको सुरक्षा तैनाथी बढाइरहेको छ। छिमेकी देशको सैन्य गतिविधिपछि बदलिदो परिस्थितिका बीच भारतले बंगलादेश सीमामा तीनवटा नयाँ सैन्य चौकी स्थापना गरेको छ। सिलिगुडी करिडोरलाई चिकन्स नेक भनिन्छ। यो भारतको एउटा यस्तो साँघुरो क्षेत्र हो जसले पूर्वोत्तर राज्यहरूलाई बाँकी देशसँग जोड्ने गर्दछ। यो मात्र 22 किलोमिटर फराकिलो छ र नेपाल, बंगलादेश, चीन तथा भुटानका सीमाहरूले घेरिएको छ। यदि यो बन्द भयो भने पूर्वोत्तर भारत मुख्य भूभागबाट सम्पर्क विच्छेदको अवस्थामा पुग्नेछ। चिकन्स नेकका नामले चिनिने सिलिगुडी करिडोरमा सधैँ खतरा रहिरहन्छ। यसको मुख्य कारण यो हो कि चीनले सीमाको आफ्नो क्षेत्रमा लगातार सडक र विमानस्थल निर्माण गरिरहेको छ। अहिले चीनसँगै बंगलादेश समेत सीमामा पूर्वाधार निर्माणमा जोडिएपछि भारत थप चिन्तामा छ। यस्तो अवस्थामा बंगलादेशी नेताको यो चेतावनी आएपछि भारतमा हलचल उत्पन्न भएको छ।